Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, स्वागत छ। म उषा लामिछाने आज पनि उपस्थित भइसकेको छु ओटिस इडु क्विजमा। हिजोको जस्तै आज पनि हामी र नियमित रूपमा भोलिदेखि पनि यसै गरी नियमित हामी शिक्षासँग रिलेटेड प्रश्नहरूमा छलफल गर्छौँ। तपाईँहरू तयार हुनुहुन्छ होइन त? केही साथीहरू हिजोदेखि नै जोडिसक्नु भएको छ, थाहा छैन साथीहरूलाई पनि भन्नुहोला, सेयर गर्नुहोस्, तपाईँको पछिका लागि सुरक्षित रहन्छ तपाईँको वालमा। र प्रत्येक प्रश्न आइसकेपछि म सँगसँगै तपाईँहरूले पनि प्रश्न पढ्नुपर्छ। प्रश्न पढिसकेपछि त्यसको सही जवाब के होला भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् है त। तपाईँहरूको कमेन्ट आउँदाखेरि मलाई पनि क्लासमा अलिकता ऊर्जा प्राप्ति हुन्छ। अब सुरु गरौँ है त। तयार हुनुहुन्छ सबैजना साथीहरू? के छ? ठिक छ है। ल, हामीले के गर्छौँ भने शिक्षाको विभिन्न विषय क्षेत्रसँग सम्बन्धित प्रश्नहरूलाई मिसाएर 20वटा प्रश्नमा छलफल गर्छौँ। हिजो हामीले एउटा सिङ्गल संविधानसँग सम्बन्धित कन्टेन्टमा छलफल गरेका थियौँ। आज भने मिश्रित प्रश्नहरू छन्। तपाईँहरूको फिडब्याक कस्तो चाहिँ ठिक हुन्छ त्यही हिसाबले हामी अगाडि बढ्छौँ है त। सुझाव पनि दिनुहोला क्लासको अन्त्यमा। अब सुरु गरौँ है त। पहिलो प्रश्न, नेपालको संविधान अनुसार कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक कसलाई हुन्छ? अब के रहेछ विकल्प? असमर्थ पक्षलाई, बीमा छ पीडित पक्षलाई, सीमा छ न्यायिक पक्षलाई र डीमा छ अपराध पीडितलाई। कसलाई चाहिँ निशुल्क रूपमा कानुनी सहायता पाउने हक छ त? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्न सुरु गरिहाल्नुहोस् ल। केमा कमेन्ट गर्नु भएको छ? ए गर्नु भएको छ भने मिल्यो होइन त? ल कतिको मिल्यो? अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 मा गयौँ हामी। प्रश्न पढ्नुहोस् त एकपटक। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ज अनुसार मातृभाषामा शिक्षा दिने विद्यालय सम्बन्धमा तलका मध्ये कुन कार्य गाउँ तथा नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दछ भनेको छ। भनेपछि यहाँ दिएका विकल्पहरूमध्ये तीनटा विकल्प चाहिँ गाउँ तथा नगर कार्यपालिकाको कार्यक्षेत्रभित्र पर्दैन, एउटा चाहिँ पर्छ। कुन हो पत्ता लाग्ने काम हजुरहरूको। हेर्नुहोस् है, मातृभाषामा शिक्षा दिने विद्यालय सम्बन्धमा चाहिँ हामीलाई पत्ता लगाउनु परेको हो। अनुमति, अनुगमन तथा नियमन र सञ्चालन हो कि, अनुमति, अनुगमन तथा नियमन हो कि, स्थापना गर्ने, अनुमति दिने र अनुगमन गर्ने हो कि, स्थापना गर्ने, सञ्चालन गर्ने र त्यसको नियमन गर्ने हो, कुन चाहिँ होला ल कमेन्ट गर्नुहोस् त। ल हेरौँ है त, मिल्यो कि मिलेन? यहाँहरूको कमेन्ट मिल्यो कि मिलेन? के रहेछ? मातृभाषा सञ्चालन गर्ने विद्यालय सम्बन्धमा तीनटा काम गर्दो रहेछ। एउटा अनुमति दिने काम गर्छ, त्यसपछि त्यसको अनुगमन गर्ने काम गर्छ र नियमन गर्ने काम गर्छ। अनुमति, अनुगमन र नियमन सम्झनु है सधैँका लागि। अब अगाडि बढौँ है। कस्तो अवस्थामा राष्ट्रिय परीक्षा बोर्डको मनोनित सदस्यलाई पदबाट हटाउन सकिन्छ? ल हेर्नुहोस् है, विभिन्न हाम्रा संयन्त्रहरूमा रहनेहरूलाई पदबाट हटाउन सक्ने अवस्था छ। जस्तै शिक्षक भयो, शिक्षकलाई पदबाट हट्नु पर्यो भने धेरै छ। 15 दिनभन्दा बढी अनुपस्थित भएमा, पदीय दायित्व पुरा नगरेमा, मादक पदार्थ सेवन गरेको प्रमाणित भएमा, राजनैतिक दलको कार्यकारी समितिको सदस्य रहेमा, यस्तै यस्तै थुप्रै 8वटा बोर्ड छ है। अनि त्यस्तै गरेर शिक्षक सेवा आयोगको भने पनि 3टा छ है, हामीले जान्नु भएको छ हो। तर राष्ट्रिय परीक्षा बोर्डको सोधेको छ अहिले चाहिँ, सबैको जान्नुपर्छ कसलाई कति बेला हटाउन सक्छ, अहिले हामीले कुरा गरेको राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्यलाई चाहिँ पदबाट कुन अवस्थामा हटाउन सकिन्छ, एउटा मात्रै छ, के होला? नेपाल सरकारको निर्देशन अवज्ञा गरेमा हो कि, आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेमा हो कि, मन्त्रालयले तोकिएको जिम्मेवारी पुरा नगरेमा हो कि, नियम विपरीत कार्य गरेमा, कुन होला त? जिल्ला शिक्षा समितिको भने भए त ऐन नियम विपरीत कार्य गरेमा अनि आफ्नो अधिकारको दुरुपयोग गरेमा, विद्यालयको हित विपरीत कार्य गरेमा भनेर तिनवटा कुरा पढ्नु भएको छ यहाँहरूले। अहिले सोधेको राष्ट्रिय परीक्षा बोर्डको, ल भन्नुहोस् त कुन चाहिँ होला, कमेन्ट गरिहाल्नुहोस्। म यहाँको कमेन्ट हेरिरहेको छु, कमेन्ट अलि छिटो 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 कमेन्ट गर्नुहोस् है। ल ठिक छ, केही साथीहरूको ठिक छ, केही साथीहरूको ठिक छैन। अब के होला आफै करेक्ट गर्नुहोस्। आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरे है त। अब अर्को प्रश्नमा जाउँ। सिकाइमा सहचार्य एसोसिएसनको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो रे? अब यसको विकल्पमा जाउँ। व्यवहारवादी सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त, संरचनावादी सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त। यो चारवटा सिकाइका सिद्धान्त मध्ये सिकाइमा एसोसिएसनको ठुलो भूमिका रहने, सहचार्यको भूमिका रहने चाहिँ कुन होला? कमेन्ट गर्नुहोस् त ल। छिटो है छिटो, कुन होला? आएन, के आछ? के रहेछ यो? व्यवहारवादी सिकाइ सिद्धान्तमा चाहिँ एसोसिएसनको सहचार्यको के हुन्छ? ठुलो भूमिका रहन्छ। अब अर्को प्रश्नमा जाउँ है त। मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो रे? शिक्षकले कक्षामा मूलत कार्यमूलक अनुसन्धान गर्छ, कक्षा कोठामा उत्पन्न भएका समस्याहरू समाधान गर्ने उसको मुख्य भूमिका हो। त्यसको साथसाथै विभिन्न समयमा शिक्षकले उसको आफ्नो विज्ञता भएको क्षेत्रमा मामला अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यो मामला अध्ययन गर्दाखेरि चाहिँ कक्षा शिक्षणमा है के फाइदा पुग्छ त शिक्षकलाई भन्छ। पेसागत दक्षतामा अभिवृद्धि हुन्छ। हेर्नुहोस् है, शिक्षकको पेसागत दक्षतामा अभिवृद्धि हुन्छ एउटा विकल्प। शिक्षकलाई अद्यावधिक बनाउँछ, आफू अपडेट हुन बनाउँछ भन्दो रहेछ। दोस्रो विकल्प अध्ययन गर्ने बानीको विकास, शिक्षक चाहिँ अध्ययनशील हुन्छ है। अर्को कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमताको वृद्धि हुन्छ। कुन चाहिँ होला गेस गर्नुहोस् त। क ख ग घ यसो हेर्दा सबै हो जस्तो लाग्छ तपाईँलाई। शिक्षकले गर्ने अध्ययन, अनुसन्धान, खोज, कार्यमूलक अनुसन्धान होइन, आफ्ना सेयरिङ, विभिन्न उनले पेसागत विकासका लागि गर्ने सबै कुराले सबैको सपोर्ट गर्छ नै। तर यो प्रश्नले सोधेको चाहिँ के हो? मामला अध्ययनबाट अलिक विशिष्टीकृत हिसाबले मामला अध्ययनबाट नै सिक्ने चाहिँ कुरा खोजिराखेको छ। कुन होला? कमेन्ट गर्नुहोस् ल। ल धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, कतिले मिलाइरहनु भएको छ। हो ल ठिक छ, धेरै साथीहरू मिलाइरहनु भएको छ। विषयवस्तुमा एकदमै भित्र छिरेर त्यसको विश्लेषण गर्ने, कारणको पत्ता लगाउने, त्यस्तै घटना दोहोरिन नदिन, कतिपयले चाहिँ दोहोऱ्याउनु पर्ने अवस्था हुन्छ है, विशिष्ट अवस्थामा गर्ने हो। मामला अध्ययन राम्रो हुँदा पनि हुन्छ, नराम्रो हुँदा पनि हुन्छ, सामान्य अवस्थामा गरिँदैन। त्यसको घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमताको वृद्धि हुन्छ। ल ठिक छ, धेरै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो, खुसी हुनुहोस् तपाईँ। अब अर्को प्रश्नमा जाउँ। विद्यालयमा सामाजिक परीक्षण समितिले पेश गरेको शैक्षिक प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी तलको मध्ये कसको हो? ल हेर्नुहोस् है, प्रत्येक विद्यालयमा आर्थिक वर्ष सुरु भएपछि पहिलो चौमासिक अवधिभित्र विद्यालयले सामाजिक परीक्षण समितिको गठन गर्ने, प्रत्येक वर्ष हुन्छ है सामाजिक परीक्षण गर्ने समिति गठन गर्ने। सामाजिक परीक्षण समितिले अनि 3 सदस्यीय प्राविधिक उपसमिति गठन गर्छ। प्राविधिक उपसमितिले त्यसको प्रारम्भिक अध्ययन गरेर प्रारम्भिक के गर्छ? प्रतिवेदन तयार गर्छ। अनि त्यो प्रारम्भिक प्रतिवेदन समितिलाई बुझाउँछ। समितिले त्यसको प्रतिवेदन तयार गरेर विद्यालय व्यवस्थापन समितिमा बुझाउँछ। यहाँहरूलाई त्यो प्रक्रिया थाहा छ। त्यसरी हुँदै हुँदै अन्तिममा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट अन्तिम प्रतिवेदन आउँछ। अब त्यो परीक्षण समितिले गरेको प्रतिवेदन छ नि, प्रतिवेदन निस्क्यो, विद्यालयको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व चाहिँ कसको हो प्रश्नले सोधेको। शिक्षक अभिभावक सङ्घको हो कि विद्यालय व्यवस्थापन समितिको हो कि प्रधान विद्यालयको हेड टिचर प्रधान अध्यापकको हो कि स्थानीय तहको हो? ल कमेन्ट गर्नुहोस्, कुन हो त? विद्यालय व्यवस्थापन समिति बुझाउने। अघि मैले कहाँ कहाँ टुङ्ग्याएको थिएँ? विद्यालय व्यवस्थापन समितिलाई बुझाउँछ। विद्यालय व्यवस्थापन समितिले यसको इम्प्लिमेन्टेसन गर्ने एक्सन प्लान सहित स्थानीय तहमा पनि बुझाउँछ, आफूले त्यसको इम्प्लिमेन्टेसन पनि गर्छ है, कार्यान्वयन गर्ने दायित्व। तर प्रतिवेदन कसले बुझाउँछ भन्यो भने चाहिँ सामाजिक परीक्षण समितिले भन्नुपर्छ। कसले गर्छ भन्यो भने नि सामाजिक परीक्षण समितिले गर्छ है। सामाजिक परीक्षणको काम भनेर भन्नुपर्छ। फेरि शिक्षक अभिभावक सङ्घको को अध्यक्ष भन्यो भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो। अब अगाडि बढौँ। मिलिराखेको छ नि, यो त मिल्यो नि है सबैको। यो शिक्षा नियमावलीमा भएको व्यवस्था हो। स्थानीय पाठ्यक्रमको विशेषता तल दिएका मध्ये कुन होइन? हेर्नुहोस् है, स्थानीय पाठ्यक्रम भन्ने यहाँहरूलाई थाहा छ। स्थानीयले स्थानीय स्तरमा स्थानीयको लागि नै बनाउने पाठ्यक्रमलाई हामी स्थानीय पाठ्यक्रम भनेर भन्छौँ, जसका लागि उसैले बनाउँछ। अब यसको विशेषतामा चाहिँ कुन पर्दैन अरे? यो विशिष्टीकृत विषय क्षेत्र हुन्छ यसमा है, यो विशिष्टीकृत विषय क्षेत्र हुन्छ भन्छ एउटा विकल्प। प्रतिनिधिमूलक सहभागिता हुन्छ यो अर्को विकल्प। जीवनोपयोगी तथा व्यवहारमा आधारित हुन्छ यो। सान्दर्भिक, उपयोगी र आवश्यकतामा आधारित हुन्छ, यो कन्टेक्स्ट अनुसारको हुन्छ। कन्टेक्चुअलाइज करिकुलम भनेर पनि हामी चिनिन्छ होइन त स्थानीय पाठ्यक्रमलाई। यो मध्ये कुन चाहिँ होइन त यसको विशेषता? ल कमेन्ट गर्नुहोस् त, कुन चाहिँ होइन? ल बी भनेर कमेन्ट गर्नु भएको छ। एकदमै यो मैले अघि तपाईँहरूलाई सुरुमै भन्दै गरेको छु, यो बनाउने चाहिँ स्थानीयले नै बनाउने हो, उनीहरूको पूर्ण सहभागिता हुन्छ, यसमा प्रतिनिधिमूलक सहभागिता भन्ने चाहिँ होइन। ल अब अर्को विकल्पमा जाउँ। अभिभावक शिक्षाको प्रमुख उद्देश्य कुन हो? अभिभावक शिक्षाको प्रमुख उद्देश्य के हो? अप्सन हेरौँ पहिला है। बालबालिकाको उचित पालन पोषण सिपको विकास गर्न, बालबालिकाको शिक्षा सम्बन्धमा अभिभावकको सक्षमता विकास गराउन, शिक्षा सम्बन्ध है, बालबालिकाको स्याहार सुसार, स्वास्थ्य, सरसफाई, सुरक्षा गर्न सक्ने बनाउन, बालबालिकाको सर्वाङ्गीण विकासको लागि अभिभावकमा सक्षमता विकास गराउन। किन हो त अभिभावक शिक्षाको आवश्यकता पर्ने? कमेन्ट गर्नुहोस् त ल। अहिले पछिल्लो चरण हामी नेपालको विद्यालय शिक्षामा बालबालिकाको सिकाइका लागि अभिभावक शिक्षा अपरिहार्य छ भन्ने मान्यता विकास भएको छ। मान्यता मात्रै नभएर व्यवहारमा पनि अभिभावकले बालबच्चाको शिक्षा दीक्षा पालन पोषण हैन अभिभावक बन्ने कुरामा सक्षमता नभएको कारणले बालबालिकाहरू भिक्टिम हुनु परेको अवस्था छ। किन होला त? यो दिनुको उद्देश्य कुन रहेछ? कुन लगाउनु भएको छ यहाँले? सर्वाङ्गीण विकास। सर्वाङ्गीण विकास भनेपछि यहाँ भएको स्याहार सुसार पालन पोषण सबै कुरा पर्यो।
सबै कुरालाई डी लेखिरहनु भएको छ, एकदमै ठिक है। अब अगाडि बढ्छ। 1989 नोभेम्बर 20मा हो। त्यो भएर हामी यो कति त 1989को नोभेम्बर 20मा भएको भएर अन्तर्राष्ट्रिय बाल दिवस पर्छ है। यहाँ मैले अलिकति थोरै कुरो यहाँ जोड्ने पनि। अब यो बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि हो। यसका चारवटा स्तम्भहरू छन्। कहिले कहिले कतिवटा स्तम्भ भनेर सोध्न सक्छ। यो CRC child right convention, CRC child right कन्भेन्सनका चारवटा स्तम्भहरू छन् है। मध्ये स्तम्भभित्र शिक्षा पर्छ भनेर प्रश्न सोधेको छ। कुन भित्र पर्छ होला? चारवटा स्तम्भभित्र कुन पर्छ भन्यो भने त एउटा संरक्षण हो, एउटा विकास हो, एउटा बाँच्ने हो, अर्को सहभागिता हो। शिक्षा कुन स्तम्भभित्र पर्छ? त्यो त साथीहरू कमेन्ट गर्नुहोस् फटाफट। यो शिक्षा चाहिँ विकासको कुरा हो हैन। अब अगाडि 2058, यो विक्रम सम्वत हो है। विक्रम सम्वत 2058मा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले कार्य योजना सहित सिफारिस गरेको प्रतिवेदनमा तलको मध्ये कुन प्रमुख समस्याको रूपमा थिएन? 2058 सालमा तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष निर्मल पाण्डेको अध्यक्षतामा गठन भएको एउटा समितिले शिक्षा क्षेत्र बिग्रनुको पछाडि तीनवटा मुख्य समस्याहरू सुझाएको छ। अब यहाँ दिएका चारवटा मध्ये कुन चाहिँ समस्या होइन भनेर प्रश्नले सोध्यो। कुन चाहिँ होइन होला? ल पत्ता लगाउनुहोस्। सार्वजनिक विद्यालयको गुणस्तर बढ्न नसक्नु। हेर्नुहोस् है, निशुल्क शिक्षा वास्तविक रूपमा निशुल्क नहुनु, अहिलेको जस्तै त्यही छ। आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक निशुल्क भनिएको छ। कहाँ छ निशुल्क खोज्न गयो भने छैन नि है। वास्तवमा हेर्नुहोस् है, यो फन्ट अलिकता यो जोडिएछ चेन्ज हुँदाखेरि। विद्यालय शिक्षा सुधारको मार्गचित्र निर्माण नहुनु, स्कुल एजुकेसनको सुधारका लागि मार्गचित्र निर्माण हुन नसक्नु, निजी क्षेत्रबाट सञ्चालित विद्यालय नियमितताको रूपरेखामा नरहनु। अहिलेको संविधानले नि निजी क्षेत्रका विद्यालयलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ। यहाँ निजी तवरबाट सञ्चालित विद्यालयहरू नियमनको दायराभित्र नहुनु भन्ने रहेछ। यो चारवटा मध्ये तिनवटा चाहिँ 58को सुझावको प्रतिवेदनमा आएको समस्या हो, त्यसले प्रस्तुत गरेको समस्या हो। एउटा चाहिँ होइन, कुन होइन त्यो छान्ने काम चाहिँ यहाँहरूको। ल छान्नुहोस् त, कुन चाहिँ होइन होला? मिल्यो भनेर भन्नुभएको छ है। यो मार्गचित्र निर्माण गर्नु भनेर चाहिँ थिएन, तिनवटा थियो। शिक्षा निशुल्क भनिएको थियो, वास्तवमा निशुल्क थिएन। अनि शिक्षामा गुणस्तर सुधार हुन सकेको थिएन। अर्को निजी स्कुलहरू पनि थिए, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू चाहिँ आफ्ना हिसाबले सञ्चालित थिए। त्यो तिनवटा चाहिँ समस्या हो। मार्गचित्र बन्नु नसक्नुको कारण चाहिँ शिक्षा खस्किएको हो भनेर भने यसमा कमन सेन्स पनि लाग्ने ठाउँ छ है, तपाईँहरूले हेर्नुभयो भने राम्रोसँग। अब अर्को प्रश्नमा जाउँ। अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिँदैन अरे? ल छिटो छिटो जाने है। अनौपचारिक शिक्षा कस्तोलाई बुझिँदैन अरे? कस्तोलाई बुझिँदैन त? व्यक्तिको रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, समय, शिक्षण प्रक्रिया, पाठ्यपुस्तक लचिलो हुने शिक्षा, विद्यालय, क्याम्पस, विश्वविद्यालय तहमा दिइने शिक्षा, तत्कालीन उपयोगितामा आधारित शिक्षा। यो मध्ये कुन चाहिँ अनौपचारिकको विशेषता होइन? कुनले अनौपचारिकलाई बोध गराउँदैन? एउटाले औपचारिकलाई बोध गर्छ, शैक्षिक संस्थामा गएर, विद्यालयमा गएर, क्याम्पसमा गएर, विश्वविद्यालयमा गएर हासिल गर्ने शिक्षा चाहिँ के हो? अगाडि बढौँ। मिल्यो है सबैजनाको, यो त पक्कै मिल्यो। अब अगाडि बढौँ। तलका मध्ये कुन चाहिँ अवस्थामा शैक्षिक सत्र परिवर्तन हुने व्यवस्था छ? ल हेर्नुहोस् है, शिक्षा नियमावली 2059 मा छ है, नियम 84 मा शैक्षिक सत्र भन्नाले भनेर लेखेको छ। अनि तर भनेर छ, वैशाख 1 देखि चैत्र मसान्तसम्म तर अनि परिवर्तन पनि हुन्छ भनेको छ। कुन अवस्थामा परिवर्तन हुन्छ? महामारी तथा विपदमा हो कि विपद, द्वन्द्व र सशस्त्र युद्धको बेलामा हो कि महामारी, प्रकोप र विपद र सङ्कटको बेलामा हो कि जलवायु परिवर्तन भएको बेला, महामारी भएको बेला र विपद भएको बेलामा हो? कुन चाहिँ होला? यो त कमेन्ट गर्नुहोस् त छिटो। यो नियमावलीमा भएको व्यवस्था हो, यो हो महामारी तथा विपदको बेलामा। 2077 साल फागुन महिनाको 3 गते शिक्षा नियमावलीको नवौं संशोधनले यो विषयवस्तु थपेको। त्योभन्दा अगाडि हाम्रो शैक्षिक सत्र परिवर्तन गर्ने व्यवस्था थिएन। तल दिएका मध्ये कुन प्रकारको पाठ्यक्रम है, तल दिएका मध्ये कुन प्रकारको पाठ्यक्रम भएको कक्षामा बहुकक्षा शिक्षण पद्धति सबभन्दा बढी उपयुक्त हुन्छ अरे? फटाफट हेर्नुहोस्। सुसुप्त पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, कक्षागत रूपमा सिलसिलेवार पाठ्यक्रम, विषयगत रूपमा सिलसिलेवार पाठ्यक्रम। एक कक्षा, दुई कक्षा, तिन कक्षा बच्चालाई एकै ठाउँमा राख्नु पर्यो, कुन चाहिँ पाठ्यक्रम बढी इफेक्टिभ हुन्छ? सबैलाई थाहा भएको कुरो, कक्षागत एक कक्षाको, दुई कक्षाको, तिन कक्षाको विषयवस्तु मिल्यो भने सँगै राख्न सकियो। फेरि कक्षा शिक्षण, यहाँ बहुकक्षा भन्ने ठाउँमा कक्षा शिक्षण पद्धति भन्यो भने चाहिँ कुन हुन्थ्यो? एकीकृत पाठ्यक्रम हुन्थ्यो है। अब अगाडि तलको मध्ये कुन चाहिँ जीवन उपयोगी सिपसँग सम्बन्धित छ अरे? ल हेर्नुहोस् त, कम्प्युटर सम्बन्धी सिप, भाषिक सिप, व्यावसायिक सिप, सम्बन्ध स्थापना गर्ने सिप, यो मध्ये कुन चाहिँ लाइफ स्किल हो? ल भन्नुहोस् त, कमेन्ट गरिहाल्नुहोस्। ल के चाहिँ रहेछ? सम्बन्ध स्थापना गर्ने सिप चाहिँ, सम्बन्ध स्थापना गर्ने सिप चाहिँ के हो त? जीवन उपयोगी सिप हो। अब अर्कोमा जाउँ। तनाव व्यवस्थापनका लागि एकजना शिक्षकले तलको मध्ये कुन कार्य गर्नुपर्छ? तनाव व्यवस्थापन गर्न एकजना शिक्षकले यो कुन काम गर्नुपर्छ अरे? ध्यान गर्ने, शारीरिक व्यायाम गर्ने, साथीभाइसँग सञ्चार र सम्पर्क गर्ने, मनोरञ्जनात्मक कार्यमा संलग्न हुने, माथिका सबै। कस्तो कार्य रहेछ शिक्षकले? यो तनाव भन्ने कुरा चाहिँ मानसिक रूपमा हुने चिज हो है। मानसिक रूपमा हुने बेचैनीको अवस्थालाई हामी के भन्छौँ? तनाव भन्छौँ। ध्यान, योग, व्यायाम, साथीभाइसँग सञ्चार, सहकार्य, आफ्नो मनका कुरा अरूलाई पोख्ने, मनोरञ्जनात्मक कार्यमा संलग्न हुने, एकाग्र भएर बस्न मन लाग्छ भने एकान्तमा बस्ने, कसरी हुन्छ? तनावलाई हटाउन लाग्नुपर्छ। यसको मतलब के हो? माथिका सबै। हेर्नुहोस् है, यहाँ त हाइलाइट हुनुपर्ने उन्ने विकल्प बसेछ है। अब अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य 4 अन्तर्गत माध्यमिक शिक्षा सम्बन्धमा सन् 2030 सम्म के कस्तो लक्ष्य हासिल हुने अपेक्षा राखिएको छ? यो दिगो विकास लक्ष्यबाट हो। सबै बालबालिकाले निःशुल्क, समतामूलक, गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गर्ने सुनिश्चितता हो कि प्राथमिक तहमा सर्वसुलभ पहुँच र माध्यमिक तहमा सहज पहुँचको सुनिश्चितता हो कि निःशुल्क प्राथमिक शिक्षा सुनिश्चित भई माध्यमिक शिक्षाको अवसर विस्तार भएको हुने हो कि प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क भई निःशुल्क माध्यमिक शिक्षामा पहुँच सुनिश्चित हुने हो? कुन चाहिँ होला? हाम्रो गेस गर्नुहोस्। दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्य हामीले 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 4 शिक्षासँग सम्बन्धित छ। लक्ष्य नम्बर 4 सँग सम्बन्धित 10वटा परिमाणात्मक लक्ष्य छ, 7 + 3 हो। त्यो परिमाणात्मक लक्ष्य नम्बर 1 बाट सोधेको हो। प्राथमिक र माध्यमिक शिक्षा सम्बन्धमा परिमाणात्मक लक्ष्य नम्बर 1 कुनसँग सम्बन्धित छ?
समतामूलक, गुणस्तरीय र अर्को पनि शब्द छ यहाँ है। यसमा चाहिँ दुईटा मात्रै शब्द राखियो। समग्र भान्तीको विकास लक्ष्यका चारवटा शब्द छ, समावेशी है, न्यायपूर्ण अर्थात् समतामूलक, समावेशी अनि गुणस्तरीय, जीवन पर्यन्त छ। एउटा कुरा जीवन पर्यन्त भन्ने शब्द चाहिँ हुँदैन है। अनि माध्यमिक र प्राथमिकमा अरू बाँकी शब्दहरू राखेको छ। हिन्चुन घोषणा र दिगो विकास लक्ष्यमा जे छ, परिणामात्मक लक्ष्य एकमा त्यही छ, जीवन पर्यन्त बाहेक। विद्यालयको गुनासो सुनवाई समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ। विद्यालयको गुनासो सुनवाई समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ त? ल भन्नुहोस् त, थाहा छ? हरेक विद्यालयमा गुनासो सुनवाई समिति हुन्छ। गुनासो सुनवाई समितिले त्यहाँ आएको गुनासोलाई कम्तीमा पनि हप्तामा एक पटक गुनासो सुन्ने शिक्षकले एकजना समितिको सदस्यको रोबरमा त्यो गुनासोलाई खोल्नुपर्छ, त्यसलाई चार भागमा वर्गीकरण गर्नुपर्छ है। विभिन्न व्यवस्था छ विद्यालयमा गुनासो सम्बन्धी। अहिले हामीलाई धेरै कुरा चाहिएको होइन। सदस्य सचिव को हुन्छ गुनासो सुनवाई समितिको? गुनासो सुन्ने शिक्षक हो कि प्रधानाध्यापकले तोकेको शिक्षक हो कि सामाजिक विषयको शिक्षक हो कि प्रधान अध्यापक हो भनेर प्रश्न चाहिँ भन्नुहोस् त।
म्याम, क्यामेरा अफ भएछ।
यसको अघि मैले भने गुनासो सुन्ने शिक्षकले भनेको गुनासो सुन्ने शिक्षक सदस्य सचिव। गुनासो सुन्ने शिक्षक को हुन्छ भन्यो भने चाहिँ विद्यालयको लैङ्गिक फोकल पर्सन हुन्छ। लैङ्गिक फोकल पर्सन को हुन्छ भन्यो भने चाहिँ व्यवस्थापन समितिले छनौट गरेको भएसम्म माध्यमिक तहको महिला शिक्षक, छैन भने अरू तहको माध्यमिक महिला शिक्षक, त्यो पनि छैन भने पुरुष शिक्षक हुन सक्छ। ल साथीहरू, आजलाई यति गरौँ। कस्तो लाग्यो, कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। यसै गरी तपाईँ भोलि नबिर्सिकन कतिमा भन्नुहोस् त, 36मा भोलि भेट्छौँ। शुभ यहाँहरूको।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ र सबैजना साथीहरू जो तयारी गर्दै हुनुहुन्छ शिक्षक सेवा आयोगको या बिनीको जेको तपाईँ तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत छ। यो चाहिँ ओटिसले एउटा नयाँ तपाईँहरूमाझ नयाँपन लिएर आएको छ एडुक्विज भनेर। यो चाहिँ विशेष गरेर तपाईँहरू यदि शिक्षक सेवा आयोग, बिनी लगायतको यदि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ शिक्षा पाठको शिक्षातर्फको हामीले रेगुलर रूपमा फ्री क्लास तपाईँहरूमाझ लिएर आएका छौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने ओटिसले तपाईँहरूलाई यो फ्री क्लास लिएर आएको हो। हरेक दिन हामीले यो क्लास तपाईँहरूमाझ सञ्चालन गर्नेछौँ र यदि तपाईँ फ्री हुनुहुन्छ, कतै तयारी गर्दै हुनुहुन्छ भने पनि यो फ्री क्लासमा जोइन भएर आफ्नो तयारीलाई अझै मजबुत गराउन सक्नुहुनेछ। नेपालकै उत्कृष्ट प्रशिक्षक उषा म्यामले भर्खरै मात्र क्लास लिनुभयो, पक्कै पनि तपाईँहरूलाई क्लास मन पर्यो होला र यसरी नै हामीले हरेक दिन यो क्लास लिएर आउने नै छौँ र यसको विषयमा अझै विस्तृत जानकारी पनि हामी तपाईँहरूलाई दिँदै जानेछौँ। हामीले यो एउटा नयाँपन विद्यार्थीहरूलाई कसरी सजिलो हुन्छ त भनेर ओटिसले अर्गनाइज गरेको एउटा यो एडुक्विज भनेर तपाईँहरूमाझ लिएर आएका छौँ। हामीले 6:30 बजे, 6:30, साँझको 6:30देखि हामीले सुरु गर्नेछौँ हाम्रो यो क्लास चाहिँ। त्यही भएर तपाईँहरू यदि तयारी गर्दै हुनुहुन्छ केहीको शिक्षा पाठतर्फ, यदि तपाईँ केही क्लासहरू हेर्न चाहनुहुन्छ भने यो लाइभ सेसनमा तपाईँहरू जोइन हुन सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई स्वागत छ र तपाईँ फेसबुक लाइभ मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू हरेक दिन 6:30 बजे, साँझको 6:30 बजे जोडिन नबिर्सिनुहोला। सम्पूर्णलाई thank you so much, thank you so much all of you guys. आजको लागि भने हामी छुट्टिन्छौँ, हामी फेरि भोलिको क्लासमा भेट्नेछौँ है त। Thank you so much.